बजाज कम्पनीले 2026 लागेसँगै नेपालमा बजाज पल्सर 150को नयाँ अपडेट भर्जन लिएर आएको छ, जसमा तपाईँले दुईवटा भेरिएन्ट पाउन सक्नुहुन्छ, सिङ्गल डिस्क र ट्विन डिस्क। आज चाहिँ हामी स्पेसल गरेर चाहिँ ट्विन डिस्कको बारेमा कुरा गर्नेछौँ। तपाईँले जुन भिडियोमा देख्न सक्नुहुन्छ, यस बाइकमा रहेको फिचर्सदेखि लिएर नयाँ ग्राफिक डिजाइन र यसमा रहेको न्यू अपडेट जुन मिटर रहेको छ र अन्य कुराहरू के के एक्स्ट्रा तपाईँले पाउन सक्नुहुन्छ, यसको प्राइस कति रहेको छ, पहिलाभन्दा कति बढेको छ र सिङ्गल डिस्कभन्दा कतिको महँगोमा तपाईँले यो बाइक खरिद गर्न सक्नुहुन्छ र फाइनेन्सिङ सुविधादेखि लिएर राम्रो नराम्रो पक्ष यसमा के र कस्तो रहेको छ, आजको भिडियोमा हामी जान्नेछौँ। भिडियो अन्तिमसम्म नछुटाइकन हेर्नुहोला। यदि यस्तै नयाँ अपडेट तपाईँहरूलाई हेर्न मनपर्छ, बाइक सम्बन्धी भिडियो हेर्न मनपर्छ भने मोटर प्यासनलाई लाइक, कमेन्ट, सेयर, सब्सक्राइब गर्न नबिर्सिनुहोला। बजाज कम्पनीले 2026 लागेसँगै आफ्नो सर्वाधिक रुचाइने बजाज पल्सर NS 125लाई पनि नेपालमा भित्राएको छ। त्यसको फुल अपडेट भिडियो हाम्रो च्यानलमा तपाईँले भिजिट गरेर हेर्न सक्नुहुन्छ भने बजाज पल्सर 125, बजाज पल्सर 150को फुल अपडेट भिडियो हामीले च्यानलमा अपडेट दिइसकेका छौँ र लगायत अन्य ब्रान्डहरूको पनि हामीले भिडियो अपडेट गरेका छौँ। पक्कै पनि भिडियो चेकआउट गर्न नबिर्सिनुहोला। आज चाहिँ हामी स्पेसल गरेर बजाज पल्सर ट्विन डिस्क भेरिएन्टको बारेमा जान्नेछौँ। यो बाइकमा के कस्तो फिचर्स रहेको छ, जानौँ है त। Well, first of all, Bajaj Pulsar 150 TD भेरिएन्टमा तपाईँले लामो समयदेखि पर्खिरहनु भएको बिग अपडेट अहिलेको 2026 मोडलमा अपडेट भएर आएको छ, जसमा तपाईँले LED headlamp with LED DRL with LED side light पाउन सक्नुहुन्छ भने यसको टेल ल्याम्प पनि एलइडीमै प्रयोग भएको छ। अर्को सबैभन्दा बिग अपडेट भनेको यसमा फुल्ली डिजिटल मिटर पाउन सक्नुहुन्छ, जुन चाहिँ N150 र NS 200मै प्रयोग गरिएको यसमा डिजिटल मिटर प्रयोग गरिएको छ। तर यसमा डिसपोइन्टेड भनेको गियर इन्डिकेटर तपाईँले पाउन सक्नुहुन्न। अन्य एक्स्ट्रा फिचर्सहरू यसमा सबै कुरा प्रोभाइड गरिएको छ। साथै यसमा अर्को एडिसनल फिचर्स अहिले चाहिँ प्रोभाइड गरेको छ कम्पनीले, जुन चाहिँ मोबाइल चार्जिङ सकेट रहेको छ। बजाज पल्सर 150 TD variant चाहिँ सिङ्गल डिस्कभन्दा 12,000ले महँगो छ, किनभने यसमा तपाईँले पाउने फिचर्सको ब्रेकिङ वाइज हेर्ने हो भने नयाँ अपडेट भर्जनमा फ्रन्टमा सिङ्गल च्यानल एबिएस प्रयोग गरिएको छ भने रियरमा चाहिँ सेन्सर मात्र प्रयोग गरिएको छ। ड्युल डिस्क ब्रेकिङ सिस्टम कम्पनीले पहिल्यैदेखि चाहिँ प्रोभाइड गर्दै आएको छ। अहिले नयाँ अपडेट भर्जनमा साइड स्ट्यान्ड इन्जिन कट अफ पनि पाउनुहुन्छ भने स्टार्ट मेकानिजम यसमा कम्पनीले मात्र सेल्फ प्रयोग गरेको छ। यसमा चाहिँ किक स्टार्ट मेकानिजम पाउन सक्नु हुँदैन। कम्पनी फिटेड लेगार्ड पनि आउने गर्दछ। बजाज पल्सर 150 TD variant यानि कि ट्विन डिस्क भेरिएन्टको पहिलेको प्राइस र ओल्ड मोडल र न्यू मोडलमा डिफ्रेन्ट हेर्ने हो भने 4,000को डिफ्रेन्ट रहेको छ। यस बाइकमा तपाईँले अहिलेको न्यू अपडेट प्राइस भने 3,73,900 रुपियाँ पाउन सक्नुहुन्छ, जसलाई इएमआई फाइनेन्सिङ सुविधा मार्फत पनि तपाईँले घर लैजान सक्नुहुन्छ। त्यसको बारेमा हामी अहिले भन्नेछौँ। विशेष गरेर यस बाइकमा नयाँ अपडेट आएको भनेको यसको इन्जिनमा पनि FI engine, twin spark engine रहेको छ, जसमा single cylinder four stroke two valve BS6 FI engine रहेको छ भने पहिलाको भन्दा बेटर इन्जिन, रिफाइन इन्जिन पाउन सक्नुहुन्छ, जसमा OBD2 version refine engine प्रयोग गरिएको छ। बजाज पल्सर 150 ट्विन डिस्क भेरिएन्ट र सिङ्गल डिस्कमा पाउने सिमिल्यारिटी भनेको गियर बक्स सिस्टम रहेको छ, जसमा चाहिँ 5 स्पिड गियर बक्स सिस्टम प्रयोग गरिएको छ। उही पुरानोलाई नै कन्टिन्यू गरिएको छ। फ्युल ट्याङ्क क्यापेसिटी 15 लिटरको रहेको छ भने माइलेज कम्पनी क्लेम अनुसार 45देखि 50 किलोमिटर पर लिटर रहनेछ र तपाईँले चाहिँ अफरोडिङ पनि यो बाइकले मजाले गर्न सक्नुहुन्छ। यसमा चाहिँ सिट हाइट मात्र 785 एमएमको रहेको छ भने यसमा सबैभन्दा राम्रो पक्ष भनेको टायर एकदम वाइडर पाउन सक्नुहुन्छ। रियरमा चाहिँ 120/80को टायर साइज रहेको छ भने ट्युबलेस टायर प्रयोग गरिएको छ। दुवै टायर साइजको तपाईँले 17 इन्चको अलोय बेस पाउन सक्नुहुन्छ। फ्रन्टमा टायर साइज भने 90/90 रहेको छ। बजाज पल्सर 150 ट्विन डिस्क भेरिएन्टमा पाउने पावर पर्फर्मेन्स एकदम दमदार रहेको छ, जसमा 14 पिएसको साथमा 8500 आरपिएम यसको म्याक्स पावर रहनेछ भने 13.4 एनएमको साथमा 6500 आरपिएम यसको म्याक्स टर्क रहेको छ। यसमा कम्पनीले प्रोभाइड गरेको कर्ब वेट पहिलाभन्दा केही हदसम्म घटेर आएको छ र यसको इन्जिन डिस्प्लेसमेन्ट 149.5 सिसी रहेको छ। यसमा कुलिङ सिस्टम भने कम्पनीले एयर कुल सिस्टम प्रोभाइड गरेको छ। बजाज पल्सर 150 ट्विन डिस्क भेरिएन्ट र सिङ्गल डिस्क भेरिएन्टमा कलर अप्सन पनि मात्र दुईवटा प्रोभाइड गराएको छ, ब्लू एन्ड रेड। र फ्युचरमा पक्कै पनि अरू अप्सन पनि आउनेछन् कलर अप्सनको। र यस बाइकलाई तपाईँ खरिद्न चाहनुहुन्छ या बजाजको जुनसुकै बाइक तपाईँ या प्रडक्ट खरिद गर्न चाहनुहुन्छ भने फाइनेन्सिङ सुविधा मार्फत पनि तपाईँले बाइक घर लैजान सक्नुहुन्छ। तपाईँसँग फुल क्यास छैन भने 40%, 60%, 50% र 24 मन्थ, 12 मन्थ र 36 मन्थको लागि चाहिँ तपाईँले फाइनेन्सिङ सुविधा लिन सक्नुहुनेछ।
बजाज पल्सर 150 ट्विन डिस्क भेरिएन्टको डिसपोइन्टेड कुरा गर्ने हो भने यसको माइलेज तपाईँले अलिकति कम पाउन सक्नुहुन्छ सिङ्गल डिस्क भेरिएन्ट भन्दा। यसमा चाहिँ तपाईँले 45देखि 50 किलोमिटर पर लिटर मात्र माइलेज पाउन सक्नुहुन्छ भने सिङ्गल डिस्क भेरिएन्ट लिनुहुन्छ भने त्यसमा थोरै डिफ्रेन्ट रहनेछ। यसमा तपाईँले प्राइस पनि अलिकति हाई पाउन सक्नुहुन्छ, 12,000ले डिफ्रेन्ट प्राइस रहेको छ र यसमा फिचर्सहरू भने तपाईँले दुइटैमा सेम पाउनुहुन्छ। यसमा एक्स्ट्रा फिचर्स भनेको ब्रेकिङ सिस्टममा डुअल डिस्क ब्रेकिङ सिस्टम रहेको छ भने फ्रन्टमा सिङ्गल च्यानल एबिएस पाउन सक्नुहुन्छ। अर्को यसमा अलिकति राम्रो पक्ष हेर्ने हो भने यसमा मोबाइल चार्जिङ सकेटदेखि लिएर फुल्ली डिजिटल मिटर, एलइडी हेडल्याम्प सबै कुराहरू एकदम राम्रो रहेको छ र अहिले आएको कलर अप्सन पनि एकदम बेस्ट रहेको छ। अर्को राम्रो पक्ष भनेको यस बाइकमा तपाईँले एफआई इन्जिन पाउन सक्नुहुन्छ र पहिलाभन्दा स्मुथ भएर आएको छ। त्यही कुराले गर्दा यो राम्रो छ। यदि बाइक तपाईँले अन्डर 4 लाखमा 150 सिसी सेगमेन्टको अहिलेको प्राइस अनुसार सस्तो रेटमा हेर्दै हुनुहुन्छ भने अहिलेको लागि चाहिँ तपाईँको लागि बजाज पल्सर 150 ट्विन डिस्क चाहिँ एकदमै राम्रो पर्फेक्ट हुनसक्छ, विशेष गरेर यङ जेनेरेसनको लागि है त। बजाज पल्सर 150 ट्विन डिस्क र सिङ्गल डिस्क मध्ये कुन चाहिँ बेस्ट छ र कुन चाहिँ किन्दाखेरि राम्रो हुनसक्छ भन्ने विषयमा चाहिँ यहाँभन्दाको पहिलो अपडेट भिडियोमा हामीले दुवै बाइकको रिभ्यू गरिसकेका छौँ। एउटै भिडियोमा हामीले त्यसको डिफ्रेन्ट बताएको छौँ। यसमा पनि हल्का तपाईँलाई बताउने कोसिस गरेका छौँ। यसमा हामीले विशेष गरेर सिङ्गल डिस्क भेरिएन्ट भन्दा ट्विन डिस्ककोमा चाहिँ रहेको फिचर्स र यसमा रहेको प्राइस अपडेटको बारेमा तपाईँलाई अपडेट गराएका छौँ। ओभरअल यो बाइक एकदमै राम्रो रहेको छ। अहिले 2026को जुन अपडेट मोडल आएको छ, पहिलाभन्दा धेरै फार बेटर रहेको छ। इन्जिन वाइज, माइलेज वाइज हेर्ने हो भने पहिलाभन्दा तपाईँले राम्रो पाउन सक्नुहुन्छ। यदि अन्डर 4 लाखमा तपाईँ भर्खर यङ जेनेरेसन हुनुहुन्छ र तपाईँलाई चाहिँ एकदम राम्रो बाइक लङ टर्मको लागि हेर्दै हुनुहुन्छ, त्यो पनि एग्रेसिभ लुक्स र एकदम राम्रो स्पोर्टी डिजाइनको बाइक हेर्दै हुनुहुन्छ भने 150मा चाहिँ अहिले सबैभन्दा राम्रो बाइक बजाज पल्सर 150 ट्विन डिस्क भेरिएन्ट रहेको छ है त। बजाज पल्सर 150 ट्विन डिस्क भेरिएन्टमा चाहिँ एग्रेसिभ डिजाइन या एग्रेसिभ लुक्स दिनको लागि चाहिँ ओपन चेन कम्पनीले प्रयोग गरेको छ, जुन चाहिँ तपाईँले खुला चेन देख्न सक्नुहुन्छ र सिङ्गल डिस्कमा चाहिँ प्याक चेन प्रयोग गरेको छ। यसमा चाहिँ आउट एक्जस्ट पाउन सक्नुहुन्छ, त्यो पनि मेटलको भने कम्पनीले यसमा चाहिँ इन्जिन काउल पनि एकदमै राम्रो क्वालिटीको प्रयोग गरेको छ। कम्पनी फिटेड लेगार्ड आउने गर्दछ भने कम्पनीले यसमा प्रयोग गरेको मडगार्ड, टायर हगरदेखि लिएर सबै कुराहरू चाहिँ कार्बन फाइबर फिनिसिङमा रहेको छ। सो ओभरअल बजाज पल्सर 150 ट्विन डिस्क भेरिएन्टको आएको न्यू अपडेट भर्सन चाहिँ मलाई पर्सनली एकदमै मन पर्यो। विशेष त यसको एलइडी हेडल्याम्प र जुन डिजाइन पहिला अलिकति नराम्रो देखिन्थ्यो भने अहिले एग्रेसिभ लुक्स अझ थपेर आएको छ, किनभने विन्डसिल्ड पनि यसको डिजाइन थोरै चेन्ज भएको छ, जसले गर्दाखेरि लुक्सलाई अलिक डिफ्रेन्ट देखाइरहेको छ। यदि तपाईँलाई बजाज पल्सर 150 ट्विन डिस्क भेरिएन्ट मनपर्छ भने नजिकैको सोरुम भिजिट गरी टेस्ट राइडसँगै बुकिङ पनि गर्न सक्नुहुन्छ। अनलाइन मार्फत पनि तपाईँले बुकिङ गर्न सक्नुहुन्छ। त्यसको लागि फेसबुक पेज र वेबसाइट मार्फत आफ्नो डिटेल्सहरू दिएर बाइक बुकिङ गर्न सक्नुहुन्छ भने ओभरअल यसको बारेमा तपाईँहरूलाई मैले बताइसकेको छु। आजको भिडियो कस्तो लाग्छ र यो बाइकमा भएको कमी कमजोरी या यो बाइकमा सबैभन्दा राम्रो लाग्ने पक्ष के कस्तो छ, कमेन्टमा भन्न सक्नुहुन्छ। यदि आजको भिडियो मन परेको भए लाइक, कमेन्ट, सेयर, सब्सक्राइब गर्दै जोडिन नबिर्सिनुहोला। आगामी दिनमा हामी यस्तै नयाँ अपडेटको साथ आउने नै छौँ। हाम्रो च्यानलमा भएको भिडियो हेर्दै गर्नुहोला। आजलाई भने म बिदा हुन्छु।